तपाईँले देखिरहनु भएको छ यो साल्पा सिलिचो जाने बाटोको यो जुन गाडीहरू जुन अहिले यति धेरै लावालस्कार लागिरहेको छ।
के निष्कर्षमा पुगेँ भने साल्पा सिलिचुङले नै मलाई बोलाइरहेछ, तैँले आउनै पर्छ भनेर।
हजुर, वास्तवमै भन्नुपर्दा एउटा यो झोला तुम्बीहरू यसरी तयार भइरहेको अवस्था छ। कतिजना भन्नुभयो दाजु?
103 जना हो अहिले खास चाहिँ।
हजुर,
तर यसमा अझै एक दुईजना घर 12वटा गाडी छ हाम्रो, एराउन्ड 2000 के अरे 200 हजुर होइन, गाडी मान्छे 200को हाराहारीमा जाँदैछ।
गाडी कतिवटा छ? एउटा बाइक जम्मा हाराहारीमा जाँदै हुनुहुन्छ सिलिचुङको।
सुन्नु चाहिँ पहिलादेखि सुनेको नि, अब है म चाहिँ त्यति चाहिँ मलाई थाहा छैन, तर जे होस् अब सुन्नु चाहिँ सुनेको साल्पा सिलिचुङ भनेर सुनेको।
के सुन्नु भएको थियो? हजुर,
अब हाम्रो गाउँ पनि त्यतै हो नि त, दिक्तेरै हो। अनि त्यहाँ चाहिँ सुनेको यसो धामीहरू चाहिँ जान्छ अरे भनेर चाहिँ।
अब साल्पा सिलिचुङको बारेमा त्यति धेरै ज्ञान त छैन, तर एउटा भनौँ न किराँतीहरूको चाहिँ एउटा धार्मिक पर्यटक स्थल भन्ने सुनेको छु।
म अस्तिको त हिजो अचानकमा मैले चाहिँ एकछिनको डिसिजनले म हिँडेको होइन, कसो नसकिएला त होइन। हामीलाई सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति त्यत्रो ठुलो यहाँको पानी ढुङ्गा माटो लिएर चाहिँ कि धरानको सबै ठाउँदेखि, धरान मात्रै होइन, सप्तकोशीदेखि लिएर इटेरीको विभिन्न भागदेखि नै धापोमा चाहिँ क्या भयो त्यत्रो ठुलो अब सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा त्यहाँको चाहिँ क्या ढुङ्गा माटो पानी लिएर चाहिँ ढुक्कैसँगले उद्घाटन गर्दाखेरि चाहिँ होइन हाम्रो त्यसै पनि मन प्रफुल्ल हुन्छ क्या।
जल र त्यो ढुङ्गा माटो लिएर हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ धरान 20 चिन्डे डाँडामा भव्य रूपमा सुरुवात गर्नेछौँ होइन।
कस्तो हुन्छ अब एक्साइटेड छु
है।
मिस मुकुमलुङ अभियान होइन, जो चाहिँ अब लिम्बूहरूको विशेष भन्ने छ होइन, र त्यो चाहिँ लिम्बूहरूको मात्र होइन, त्यो अभियानको लागि पनि म चाहिँ मुकुमलुङको शिखरमै पुगेर आउने मान्छे होइन। र अहिले पनि किराँतीहरूको आस्थाको केन्द्र नै हो साल्पा सिलिचुङ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। अब त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कार्यमा चाहिँ म फ्रन्ट फेसमा रहेर काम गर्ने व्यक्ति भएकोले गर्दाखेरि एनी how मैले जानुपर्छ।
बाइकहरू यसरी अगाडि बढ्यो। अब यो गाडीले छेल्यो अहिले होइन?
देखिरहेको छ, देख्नु भएको छ। पहिला 28वटा घर टडा थियो, अब अहिले छैन,
माथि डाँडा, हजुर, 28वटा यहाँ। हजुर हजुर
होइन, सबै त्यो क्लियर गरिसकेको छौँ होइन।
हजुर।
र अब हामी चाहिँ गएर साल्पा सिलिचुङ, साल्पाको पानी, माटो र सिलिचुङको ढुङ्गा लिएर चाहिँ हामी 9 गते विशाल रूपमा विश्वलाई चाहिँ सन्देश दिँदै हाम्रो शिलान्यास कार्यक्रम गर्दैछौँ। त्यसको लागि।
नमस्कार, good morning. MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले देखिरहनु भएको छ धरानको मुख्य मुटु भानुचोक, र आज यहाँबाट सयौँको सङ्ख्यामा चाहिँ धेरैजना चाहिँ यात्रा गर्दै हुनुहुन्छ साल्पा सिलिचुङ यात्रा। र यतिखेर म ठ्याक्कै बिहानको चाहिँ कति बजे यहाँ छु भन्दाखेरि तपाईँको अहिले 4:14 गएको अवस्थामा छु यहाँ। र अहिले तयारी कसरी भइरहेको छ, कसरी साल्पा सिलिचुङ जाँदैछ त्यो टोली तपाईँले अघि नै यो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, तर म तपाईँलाई त्यसको बारेमा डिटेली जानकारी दिइरहेको छु। धरान उड्दो रहेछ, जुन मैले अहिले 4 बजेको कुरा गरेँ, 4 बजेतिर सागसब्जी बेच्नेहरूको निकै ठुलो भिड धरान 3मा मैले देखेँ। र त्यसपछि म यता भानुचोक आइपुगेँ र भानुचोकको चहलपहल यस्तो छ। अब म तपाईँलाई ग्रिन टीतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, फाइनली म यतिखेर चाहिँ ग्रिन टीमा आइपुगेको छु भानुचोकबाट। तपाईँले देखिरहनु भएको छ यो साल्पा सिलिचो जाने बाटोको यो जुन गाडीहरू जुन अहिले यति धेरै लावालस्कार लागिरहेको छ। मैले देखेको अनुसार चाहिँ 2, 4, 6, 8, 10वटा गाडी देखिरहेको छु र त्यो सङ्ख्यामा चाहिँ यति धेरै मान्छेहरू चाहिँ जाँदै हुनुहुन्छ आज चाहिँ साल्पा सिलिचुङ यात्रामा। र यो क्रममा यतातिर तयार भइरहेको छ, कोही झन्डा बोकिरहनु भएको छ। हाम्रो गुड मर्निङ दाजु, गुड मर्निङ। हाम्रो प्रसन्न दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुर,
दाइ, अब फेसबुकमा त जान्न जान्न भन्दै हुन्थ्यो, अन्ततगत त जानु पऱ्यो कसो के दाजु?
त्यही त जान्न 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 भनिरहेको थिएँ।
हजुर
अनि अब तर चाहिँ जाँदैछु भनेको मतलब त्यो म अब के निष्कर्षमा पुगेँ भने साल्पा सिलिचुङले नै मलाई बोलाइरहेछ, तैँले आउनै पर्छ भनेर।
हजुर
त्यो भएको हुनाले जाने नै भइयो।
हजुर
अब साल्पा सिलिचुङले बोलाइसकेपछि पक्कै पनि राम्रै हुन्छ होला भन्ने सोच्नु पऱ्यो मैले।
है दाइ, अब आज जान कतिको एक्साइटेड हुनुहुन्छ? एउटा पूर्वको त्यो धार्मिक स्थल होइन, अब त्यो क्षेत्रमा पुग्न निकै गाह्रै हुन्छ हुनु चाहिँ होइन?
त्यही भन्ने हुन्छ, सबैजना त्यही नै भन्ने हुन्छ, धार्मिक स्थल हो, त्यहाँ एकपल्ट जान्छु भनेर भाकल गरिसकेपछि जानैपर्छ, होइन भने राम्रो हुँदैन, अब क्षति हुन्छ भन्ने किसिमको कुराहरू आइरहेको थियो है।
हजुर
अनि त्यसले गर्दाखेरि अब म चाहिँ वास्तवमा त्यतापट्टि त्यसले प्रभावित हुने खालको मान्छे म होइन, क्षति हुन्छ हुँदैन त्यो त्यतापट्टि म बेसी जान्न। तर जे होस् त्यो मैले सुनेँ, त्यो थाहा पाएँ, मलाई त्यहाँ आउनु पहिला केही पनि थाहा थिएन त्यहाँको महत्त्व।
हजुर
अनि अधिकांश साथीहरूले प्रतिक्रियामा त्यही भन्ने हुन्छ। अब यही म के भन्न चाहन्छु भने म जे होस् जाँदैछु भन्दा पनि वास्तवमा साल्पा सिलिचुङले बोलाइरहेको छ कि बोलाइरहेको छ, त्यो भएर म जाँदैछु।
हजुर हजुर
पक्कै पनि अब यो यात्रा सफल हुनेछ र म धेरै नै अब यसको खुसी लागिरहेछ।
एक्साइटेड हुनुहुन्छ दाजु है।
एकदम एकदम
भनेपछि आज त्यो एउटा ऐतिहासिक धार्मिक क्षेत्र जाँदै हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई यो अभियानको एउटा टिममा समाहित हुनुभएको छ, के भन्नुहुन्छ?
हो। अब के भन्ने, सबैजना चाहिँ अब सुरक्षितसँगले जाउँ, सुरक्षितसँगले पुगौँ होइन। अनि बेलामा पुगेर बेलामा फर्किने हाम्रो प्रयास निश्चित रूपमा हुने नै छ। अब सबैजना त्यसमा पक्कै पनि उहाँहरू के अरे सतर्क नै हुनुहुन्छ होला, आफ्नो सबै व्यवस्था गर्नुभएकै छ होला। हामीले त्यहाँ गएर माटो र पानी लिएर आउने हो। हामीहरूको यो यात्रा सफल रहोस्, सबैलाई मेरो शुभकामना पनि भयो।
हस्, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, यसरी चाहिँ निकै धेरैजनाको उपस्थिति रहेको छ।
भने त म काठमाडौँबाट म 2 बजी हिँडेको, राति आइपुगेको।
यहाँ गाडीमा यसरी तयारी तयार भइरहेको अवस्था छ। हाम्रो वास्तवमै भन्नुपर्दा एउटा यो झोला तुम्बीहरू यसरी तयार भइरहेको अवस्था छ। सबै राष्ट्रिय झन्डा बोकेको, राष्ट्रिय झन्डा लगाएका यी झोलाहरू बोक्नु भएको छ होइन। हाम्रो दिपेश याम्फू पनि एक्साइटेड ट्रेकिङ लौरो बोकीवरी हिँडिरहेको अवस्था छ। र यता जान्छु म तपाईँहरूलाई यो देखाउँदै, गजबले यहाँ कोही बसिसक्नु भएको छ, अब जाँदै हुनुहुन्छ साल्पा सिलिचुङमा है। र यो बारेमा हाम्रो यतिखेर दिनेश दाजु झिलिली बलेर रहनु भएको छ।
उठाएर त्यो एकजना उहाँ
दाजु कतिजना हुनुहुन्छ दाजु आज ठ्याक्कै अहिलेसम्मको?
अब अहिले ठ्याक्कै राउन्ड फिगर अहिले 98जना भएको थियो, तर
दाजु यो एकछिन मार्न मिल्छ?
मिल्छ 98 49।
ए दाईको टाउकोमा आज बत्ती झिलिली बल्नेछ है। अझै मरेन, अझै मरेन दाइ।
हजुर हजुर
अह अब चाहिँ मऱ्यो फेरि। कतिजना भन्नुभयो दाजु?
103जना हो अहिले खास चाहिँ, तर यसमा अझै एक दुईजना घर 12वटा गाडी छ।
हजुर, गाडी कतिवटा छ? 12वटा गाडी भनेको यो त्यो फोर व्हिलवाला।
हजुर हजुर, फोर सबै फोर।
अनि भनेपछि बाइक कति जाँदैछ?
बाइक अहिले हामीले बाइकको ठ्याक्कै डिटेल थाहा छैन, तर जस हाम्रो एराउन्ड 2000 के अरे 200।
हजुर, एउटा बाइक जम्मा हाराहारीमा जाँदै हुनुहुन्छ।
हजुर होइन, गाडी मान्छे 200को हाराहारीमा जाँदैछ।
भनेपछि अब यो टोली आज कहाँ पुग्छ दाजु?
हजुर आज हामी चावा बेसीमा पुग्छौँ।
चावा बेसी।
हजुर चावा बेसी भन्ने पुग्छौँ, त्यहाँ आज हाम्रो होल्टी हुन्छ।
हजुर
त्यसमा चाहिँ भोलि बिहान राति करिब करिब 3:30तिरदेखि त्यहाँ चावा बेसी हामी जहाँ बसेकोबाट साल्पा पोखरी पुग्छौँ। हामी 3:30 बजी यही समयमा हिँडिरहेको हुन्छौँ। त्यहाँदेखि त्यहाँ साल्पा पोखरीमा मुद्दुमी कारवाहीहरू गरिसकेपछि हामी जो संस्कार छ त्यहाँको त्यो गरिसकेपछि हामी चढ्नु सक्ने सिलिचुङको लागि हामी त्यहाँबाट रवाना हुन्छौँ। करिब करिब समय त्यहाँबाट 5 घन्टा लाग्छ भनेको छ अहिले भनेअनुसार।
हजुर
त्यो पछाडि फेरि हामी ब्याक टु तल साल्पा पोखरी। त्यहाँदेखि साल्पामा केही कार्यक्रमहरू छ।
हजुर
हाम्रो नगर प्रमुख त्यहाँको मेयरज्यूसँग कुरा भइसकेको छ र त्यहाँ संरक्षण समितिसँग कुरा भएको छ र केही कुरा गर्छौँ त्यहाँ। एकछिन थोरै समय दिएर हामी ब्याक टु फेरि धरान आउँछौँ।
धरान आउनुहुन्छ।
हजुर
भनेपछि यो यात्रा कति दिने हुने भयो दाइ?
हजुर 4 दिन।
4 दिनको यात्रा।
हजुर 4 दिनको यात्रा भन्ने होइन, म पुगेको छैन, फर्स्ट टाइम हो।
तपाईँ पहिला पुग्नु भएको थियो दाइ? पुग्नु भएको थिएन है।
र संजोगले पनि मिलायो होला, भगवान्ले पनि यति बेला चाहिँ हामीलाई आह्वान गरेको जस्तो लाग्यो। र श्रम संस्कृति पार्टीको पार्टी अध्यक्षको साथमा हामी सम्पूर्ण श्रमदाता गइरहेको अवस्था छ। सदा सुम्निमा पारुहाङले रक्षा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास त छ।
दाइ कतिको एक्साइटेड हुनुहुन्छ पर्सनली तपाईँ चाहिँ
होइन प्रश्न ठिकै छ एकदम। म कहिले नगएको भएको कारणले गर्दाखेरि एकदम एक्साइटेड त के भन्नु र खुसी छु।
है?
अब जानु पाउँदाखेरि, यत्रो टिमसँग जानु पाउँदाखेरि खुसी लागेको छ।
हस्, thank you दाइ।
उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष दिनेश बान्तवा दाई र उहाँले जुन जानकारी दिनुभयो कतिको एक्साइटेड हुनुहुन्छ भन्ने कुरामा है। हाम्रो सोल्टी हुनुहुन्छ। सोल्टीज्यू नमस्कार। नमस्कार। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आज?
एकदम एक्साइटेड छु।
पहिला जानुभएको थियो?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम जाँदै हुनुहुन्छ? सुन्नु भएको चाहिँ के थियो साल्पा सिलिचुङको?
सुन्नु चाहिँ पहिलादेखि नै सुनेको नि, अब है म चाहिँ त्यति चाहिँ मलाई थाहा छैन, तर जे होस् अब सुन्नु चाहिँ सुनेको साल्पा सिलिचुङ भनेर सुनेको।
के सुन्नु भएको थियो? हजुर,
अब हाम्रो गाउँ पनि त्यतै हो नि त, दिक्तेरै हो। अनि त्यहाँ चाहिँ सुनेको यसो धामीहरू चाहिँ जान्छ अरे भनेर चाहिँ सुनेको, तर अरू चाहिँ होइन।
तपाईँ त हामी त होइन। भनेपछि सुम्निमा पारङ प्रतिमा निर्माणको लागि माटो, ढुङ्गा र पानी लिने अभियानमा जाँदै हुनुहुन्छ।
हजुर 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 त्यही हजुर हजुर एकदम एक्साइटेड छु।
श्रम अभियानसँगै त्यहाँ पनि जाँदै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ है। तर तपाईँ त हिजो अस्ति भर्खरै मकालु बेस क्याम्प पुगेर आउनु भयो होइन? ए अन्नपूर्ण बेस क्याम्प होइन?
अन्नपूर्ण बेस क्याम्प पुगेर आएको।
भनेपछि यता त सजिलै होला।
होइन, हाइट त अझ यो जस्तो लागिरहेछ मलाई, 20 मिटर 4150 लेखिरहेको थियो, तर उता 4120 हो, यो 4100 त्यसो भनिरहेछ।
यो 4100 मिटर मात्र, तपाईँ कति पुग्नुभयो? ए भनेपछि यो अझै हाइट छ है।
अब गुगलमा चेक गर्दा चाहिँ अब मोटामोटी हाराहारी नै हो, यतिकै हो। तर यो त अलिक नजिक हामीलाई, अब त पोखरा गएर चाहिँ टाढो हो नि त।
है हस्, thank you. दर्शक महानुभाव, यतिखेर यहाँले देखिरहनु भएको यो बिहानको अहिले लगभग लगभग 4, 4:30 बजेको छ र यति धेरैजनाको उपस्थिति देखिरहनु भएको छ र उहाँहरू अब जाँदै हुनुहुन्छ साल्पा सिलिचुङ, जहाँको साल्पा सिलिचुङको यात्रा भनेको यस्तो तरिकाको हुनेछ, जुन ऐतिहासिक यात्रा, अत्यन्त चाहिँ यात्रा। र अहिले हाम्रो दिनेश दाजुले चाहिँ यो के गर्दै हुनुहुन्छ भन्दा चाहिँ उहाँले यसरी चाहिँ गाडी मिलाउँदै हुनुहुन्छ। 12वटा गाडी लागेको रहेछ होइन। अब ल यसरी हुन्छ। हाम्रो मकुम दाई हुनुहुन्छ, दाइसँग मैले थोरै रोकेँ।
हजुर
दाजु नमस्कार। दाजु तपाईँ पनि जाँदै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ दाजु आज?
नमस्कार। हजुर हजुर छु।
दाइ यो साल्पा सिलिचुङको बारेमा के सुन्नु भएको थियो तपाईँले चाहिँ?
अब यो म चाहिँ अब फर्स्ट टाइम जाँदैछु होइन। अब साल्पा सिलिचुङको बारेमा त्यति धेरै ज्ञान त छैन, तर एउटा भनौँ न किराँतीहरूको चाहिँ एउटा धार्मिक पर्यटक स्थल भन्ने सुनेको छु।
हजुर,
अब त्यहाँ जाउँ अनि बुझौँ हेरौँ, त्यसपछि अलिक ज्ञान बस पक्कै पनि।
एक्साइटेड हुनुहुन्छ है। अब दाइ एउटा जुन मेयर साहबले यो अभियान लिनुभयो, त्यहाँको ढुङ्गा माटो र पानी ल्याएर चाहिँ सुम्निमा पारङको प्रतिमा निर्माण स्थल अभिषेक गरेर चाहिँ शिलान्यास गर्ने अबको चाहिँ लगभग लगभग हप्ता दिन जति बाँकी छ भन्नु पर्यो होइन।
हजुर
यो एउटा उहाँको जुन खालको एउटा उद्देश्य लिनुभयो, यसबारे के भन्नुहुन्छ तपाईँ?
यो त अत्यन्तै राम्रो हो। यो चाहिँ कस्तो भन्दाखेरि अब सबैले आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने जुन उहाँको एउटा मुद्दा छ अथवा विषय छ, यो अत्यन्तै राम्रो हो। हाम्रो परिचय बिना हामी स्पष्ट भएनौँ भने, हाम्रो परिचयसँग हामी स्पष्ट भएनौँ भने हामी अधुरो रहन्छौँ। त्यसलाई कम्प्लिट गर्नका लागि र हाम्रो समाजलाई एकत्रित गर्नका लागि र भनौँ न बहुभाषिक र बहुजाति रहेको यो देशमा चाहिँ नि सबैको परिचय चाहिँ भनेको खुल्ला हुनुपर्छ भन्ने खालको सन्देश दिन्छ जस्तो लाग्छ। र यसले एउटा ऐतिहासिक भनौँ न पृष्ठभूमि पनि बोकेको छ र बोक्नेछ र इतिहास पनि राख्नेछ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, thank you दाइ। उहाँ हुनुहुन्थ्यो मकुम राई दाई र जुन चाहिँ उहाँले भन्नुभयो साल्पा सिलिचुङ जाने यात्राको बारेमा अत्यन्त एक्साइटेड हुनुहुन्छ उहाँ पनि अब जाँदै हुनुहुन्छ। र यो सँगै यतातिर चाहिँ गाडीमा बसिसक्नु भएको छ कतिजना। अहिले चाहिँ यो फेरि एउटा कुरा कस्तो भने धेरैलाई लाग्ला मेयर हर्क साम्पाङले चाहिँ यसरी गाडी रिजर्भै गरेर लग्यो भन्ने खालको कुराहरू आउला, तर त्यो होइन। र हाम्रो यहाँ गीता दिदी पनि, हाम्रो दिदीहरू पनि जाँदै हुनुहुन्छ, शिवा दिदी।
अनि लागियो जेसुकै होस्, हामी चाहिँ कि सबैजना मेयर हर्क साम्पाङको साथ लागेर हिँडेपछि नहुने काम के छ र, पुग्न नसकिने काम के छ र? यो हृदयलाई चोखो पारेर, हृदयलाई स्वच्छ स्वच्छ निश्चल हृदयले काम गरेपछि जे पनि आँटिन्छ क्या भाइ। त्यसले गर्दा मैले पनि जेसुकै होस् भनेर न पनि लाग्यो। सबै जाने ठाउँमा म घुँडाको दुइटै बाङ्रा खिल्टिङ खिल्टिङ गरेर भए पनि पुग्छु भनेर चाहिँ मैले आँटेको क्या, हिँडेको। अब म पनि तपाईँहरूको साथमा हजुर हिम्मत गरेँ।
हिम्मत गर्नुभयो दिदी है।
खासमा अस्तिको त हिजो अचानकमा मैले चाहिँ एकछिनको डिसिजनले म हिँडेको होइन, कसो नसकिएला त होइन। हामीलाई सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति त्यत्रो ठुलो यहाँको पानी ढुङ्गा माटो लिएर चाहिँ कि धरानको सबै ठाउँदेखि, धरान मात्रै होइन, सप्तकोशीदेखि लिएर इटेरीको विभिन्न भागदेखि नै टापुमा चाहिँ के अब त्यत्रो ठुलो अब सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा त्यहाँको चाहिँ के अब ढुङ्गा माटो पानी लिएर चाहिँ ढुक्कैसँगले उद्घाटन गर्दाखेरि चाहिँ होइन हाम्रो त्यसै पनि मन प्रफुल्ल हुन्छ क्या। त्यत्रो सारा संसारबाट चाहिँ कि सबैजनाले सहयोग गरिराख्नु भएको छ। अनि उहाँहरूको चाहिँ कि उहाँको पनि शुभ होस्, उहाँलाई पनि तपाईँहरूले जो जसले चाहिँ कि सहयोग गर्नुभएको छ तपाईँहरूको नाममा पनि मलाई धेरै जसो मेरो नामबाट चाहिँ पठाउनु हुनेको नाम चाहिँ मैले चाहिँ सबैको मैले चाहिँ एउटा लिस्टिङ जस्तै गरेर पनि बोकेको छु होइन। उहाँहरूको नाममा पनि म चाहिँ त्यहाँ चाहिँ पूजा गरिदिनेछु, फुलधुप चढाउनेछु। तपाईँहरूको नि मनोकाङ्क्षा पुगोस्। तपाईँहरूले चाहिँ के अब यसरी हामीलाई साथ सहयोग मेयर हर्क साम्पाङलाई साथ दिनको निम्ति, उहाँको अभियानको निम्ति, धरानको पर्यटन विकासको निम्ति होइन, एउटा चाहिँ के अब यत्रो ठुलो अभियानको निम्ति साथ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामीले चाहिँ आशिष मागिदिनको निम्ति पनि म चाहिँ होइन, म चाहिँ लास्टमा चाहिँ त्यो सम्झेँ क्या, यत्रो ठुलो अभियानमा हामीलाई सहयोग गर्नेहरूले चाहिँ कि यसो केही नभए पनि त्यो अब साल्पा पोखरी पानी सर्रैसँगले हामीले यसरी गरेपछि त कसो हामीलाई शुभ नहोला त होइन। अझै चाहिँ कि सबैजनाले सहयोग गर्नु होला। तपाईँहरूलाई पनि हामीले चाहिँ कि आशा अपेक्षा, तपाईँहरूलाई पनि आशीर्वाद मागेर म चाहिँ आउनु पर्यो भनेर हिँडेँ है। हाम्रा सम्पूर्ण हामीलाई सहयोगी दाताहरूलाई अब हाम्रो सबैजनाको यात्रा सफल रहोस्। सुम्निमा र पारुहाङले हामी सबैजनालाई रक्षा गरून्। अनि साल्पा र सिलिचोङको नाम लिएर हिँड्दाखेरि मेयर हर्क साम्पाङको पछाडि कमिलाको दाँत जस्तै लागेर हिँडेपछि हामीलाई त्यसै पनि शक्ति मिल्छ भन्ने लाग्यो। त्यसले गर्दाखेरि म सक्दिनँ श्रमदानमा पनि भात मात्रै पकाउन सक्छु, पाइप बोक्नु सक्दिनँ, ढुङ्गा बोक्नु सक्दिनँ। 15 मिनट भन्दा उठ्दाखेरि खास चाहिँ साँच्चै भन्नु भने मेरो घुँडा चाहिँ थरथर काम्छ होइन। तर साल्पा र सिलिचोङको के अरे हावापानीले सुम्निमा र पारुहाङको आशीर्वादले कृपाले पक्कै म हिँड्न सक्छु भनेर चाहिँ भाइ धेर छैन, मेरो 10 किलो जतिको चाहिँ मेरो पोको पत्याउरोहरू होला होइन।
कृपाले होइन। हजुर हजुर
एउटा चाहिँ के अब लौरोको सहाराले हिजो मैले लौरो चाहिँ सबै भुलाउँ, लौरो नभुलाउँ पनि भनौँ, यही लौरोलाई हामीले भोट दिएर चाहिँ हामी यहाँसम्म चिनिएका हौँ उहाँ होइन, हो कि होइन भन्नु त।
हजुर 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 हो
अब बुढेसकालको सहारा चाहिँ लौरो लट्ठी भनेर भन्छ होइन। बुढेसकालको मात्र होइन कि जब हामी चाहिँ कि शरीरको कुनै पनि अङ्गले चाहिँ कि हाम्रो काम गर्न छोड्छ नि, एउटा नल हाम्रो घरको अब होइन, अब 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भनेर भन्छ।
अह
अन्तिममा त त्यही बुढाबुढी रहेछ, त्यही बाबाआमा रहेछ, केही नभएपछि चाहिँ कि अब होइन एउटा लौरो भयो भने त उठ्नु त सकिन्छ। त्यसले गर्दा लौरो चाहिँ सबैजना बोक्नु है भनेर भनेको थियो।
अह
लौरोले लौरो चुनाव चिन्हले चाहिँ कि हाम्रो मेयर हर्क साम्पाङलाई अब जिताइयो। त्यही लौरोले गर्दाखेरि चाहिँ संसारले उहाँलाई चिनाउनु भयो। अब अहिले चाहिँ कि माटोको चुनाव चिन्ह लिएर चाहिँ कि अब माटो चुनाव चिन्ह राखेर चाहिँ श्रम संस्कृति भनेर पार्टी खोल्नु भएको छ। उहाँको चाहिँ यसरी नै मौलाएर जाओस्। आज त्यही हामी धरतीमै जन्मिएको, त्यही धरतीमा विलिन हुने, त्यो माटो बेगर त हाम्रो त केही पनि हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ हामीले चाहिँ माटो बिहानदेखि बेलुकासम्म हामी माटोमा धरती नटेकिकन माटो नचाइकन त हामी हिँड्न पनि सक्दैनौँ होइन।
हो हो
हामीलाई चाहिँ कि माटो बेगर चाहिँ कुनै चिज उब्जाउन पनि हामीले सक्दैनौँ होइन। हामीले जिउनको निम्ति त माटो बेगर हुँदैन। त्यसले गर्दा चाहिँ हामी त्यही ठाउँको माटो विशेष गरेर हाम्रो अहिलेको उद्देश्य भनेको सुम्निमा र पारुहाङ प्रतिमा निर्माण गर्ने स्थलमा त्यहाँकै के अरे ढुङ्गा, त्यहाँकै माटो, त्यहाँकै जल चढाएर चाहिँ लिएर आएर चाहिँ यो गर्ने भने हाम्रो मेन उद्देश्य त्यो हो। ए चाहिँ ताती लागेर हिँड्न जाँदैछन्, के अरे घुम्न जाँदैछन् भने पनि कति विरोधीहरू भन्नुभएको छ होइन। तपाईँहरूको अनि यो त आफ्नो आफ्नो पर्सनल पैसा तिरेर गएको हो, तपाईँहरूको उहाँहरूको नि जय होस् भन्छु म चाहिँ होइन।
पर्सनल पैसा तिरेर गएको हो यो होइन है। हजुर
होइन, विरोध गर्ने मान्छेले नि भाइ सबैले राम्रो राम्रो भन्नुदेखि त सबै फुर्किहालिन्छ, लडिहाल्छ क्या।
अह अह अह
विरोध गर्ने हुनैपर्छ क्या भाइ। विरोध गर्ने मान्छे भएन भनेदेखि त न त त्यहाँनिर चाहिँ विनाशपछि विकास हुन्छ भनेर भन्छ होइन।
अह हो
अब होइन विरोध भएपछि चाहिँ अझै चाहिँ कि त्यहाँ चाहिँ कि एकजनाले विरोध गर्छ भनेदेखि 10जनाले साथ दिन्छ क्या, 10जनाले विरोध गर्छ भनेदेखि त्यहाँ सयौँजना साथ दिने हुन्छ क्या भाइ भनेर म चाहिँ भन्छु।
हजुर।
त्यसले गर्दा जति तपाईँले के अरे विरोध गर्नुभएको छ, मासु भातदेखि लिएर पाइपदेखि लिएर ढुङ्गादेखि वृक्षारोपणदेखि होइन, तपाईँहरूको जय जयकार होस्, जय जयकार होस्। तपाईँहरू अन्तिममा चाहिँ कि मेयर हर्क साम्पाङको साथ पक्कै पनि उहाँहरू पनि लागेर आउनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ भाइ।
दिदी अन्तिममा जाँदा जाँदै अब तपाईँ आज साल्पा सिलिचोङ जाँदै हुन्छ, तपाईँको यात्रा।
तपाईँ नजाने?
हजुर देश विदेशबाट यतिखेर साल्पा सिलिचुङको यो यात्रा हेरिरहने दर्शकहरूलाई शिव बान्तवा दिदी, शिव नानाको तर्फबाट के भन्नुहुन्छ?
हो। म चाहिँ के भन्छु भने सबैजनालाई शुभ बिहानी होइन। तपाईँहरूले जो जसले हेरिराख्नु भएको छ, जो जसले त होइन सबैले नै छिनछिनमा चाहिँ उहाँको अपडेट मेयरको चाहिँ के आउँदैछ, श्रमदाताहरू के आउँदैछ भनेर हेरिराख्नु हुने सबैजनालाई चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ मेन चाहिँ के भन्न चाहन्छु भने सुम्निमा र पारुहाङले तपाईँहरूलाई पनि के रक्षा गरौँ। हामीले चाहिँ के अब हामी जाँदैछौँ, तपाईँहरूको पनि हाँकेको ताकेको सबै सीताको पुगोस् भनेर मनोकाङ्क्षा पुगोस् भनेर चाहिँ म भन्न चाहन्छु। विशेष गरेर चाहिँ के अब तपाईँलाई पनि धन्यवाद, तपाईँ पनि जानै पर्ने थियो होइन, तर एक दिन चाहिँ कि त्यो ठाउँ पुग्नै पर्छ भनेर भन्छ होइन।
हो हो,
जस्तै चाहिँ कि अब के अरे यतातिरको साल्पा सिलिचुङ ताप्लेजुङको चाहिँ कि माथि के पो भन्छ मुकुमलुङ पुग्नै पर्छ भनेर चाहिँ तपाईँको पनि एक दिन मनोकाङ्क्षा पुरा होस्, एक दिन तपाईँ पनि पुग्नै पर्छ भनेर भन्न चाहन्छु।
मुकुमलुङ। हजुर, हस् हस् दिदी, हस्, धन्यवाद दिदी, शुभ यात्रा दिदीलाई है।
हस् हस् हस्, धन्यवाद। हस्, तपाईँलाई
दर्शक महानुभाव, यतिखेर अभियानमा सक्रिय हाम्रो दिदीहरू यसरी दिदीले अघि भन्नुभयो दुइटै घुँडा दुख्छ तर पनि म जान्छु भनेर, जुन तरिकाले उहाँको आँट र साहस साल्पा सिलिचुङ पुगेर आउनुहुन्छ दिदीलाई शुभकामना है। र यो सँगै अब यतातिर हाम्रो दिनेश दाजु आज झिल्के टर्च टाउकोमा बाँधेर पनि उहाँ यसरी खटिरहनु भएको छ। बिहान उहाँले चाहिँ 3 बजे जानुपर्छ भन्दै हुनुहुन्थ्यो, अन्ततको त हो है, यसरी
म त 2:30 बजे नै दिनेश दाजुलाई फोन गरेको, 2:30 बजे नै हामी त के अरे रेडी भएको।
हजुर यसरी जाँदै हुनुहुन्छ उहाँहरू। र यो यात्राको बारेमा म यसरी नै जानकारी दिइरहेको छु। अहिले बिहानै छ, अब 4:30 भर्खरै भयो होइन। यो भिडियो त तपाईँले जतिखेर पनि हेर्नुहुन्छ, तर एक प्रकारले चाहिँ यो एउटा यो गाडीहरू यसरी जाँदैछन्। म यता देखाउँछु तपाईँलाई होइन, जम्मा 12वटा गाडीहरू रहेका रहेछन्। अनि मान्छे नै छक्क पर्ने गरी यो ल हेर्नुहोस् है दर्शक महानुभाव, यति धेरै गाडीहरू छन् जुन यो गाडीहरू भरिभरि भरि भराउ र त्यस पछाडि अरू बाइकमा त कति हो कति जाँदै हुनुहुन्छ उहाँहरू। र लगभग लगभग दिनेश बान्तवा दाजुले भन्नुभए अनुसार चाहिँ 200 भन्दा बढी चाहिँ जाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङको टिममा। र यो साल्पा सिलिचुङ जाने यति धेरै यो गाडीको लस्कर देख्दाखेरि, यो गाडी यसरी देखिरहँदाखेरि चाहिँ कतिलाई के पनि लाग्दो हो भन्ने मलाई लाग्छ भने तपाईँको चाहिँ यस्तो होला सायद अब यो यति धेरै मान्छे लिएर गयो मेयर हर्क साम्पाङले अथवा पर्सनल्ली भन्ने कुरा थियो होला, तर त्यो होइन। किनभने यो चाहिँ पर्सनल्ली उहाँहरूको आफ्नो चाहिँ पैसा उहाँहरूको लगानीबाट चाहिँ जाँदै हुनुहुन्छ र सयौँको सङ्ख्यामा यहाँ तयारी भइरहेको अवस्था देखिरहेको छु मैले। र मान्छे बाटो हिँड्नेहरू पनि छक्क परिरहनु भएको छ। र यतातिर हाम्रो यहाँ उमा चामलिङ ल है, ओहो हाम्रो उमा बहिनीको यहाँ एक्साइटेड, हाम्रो मिना दिदी पनि हुनुहुन्छ यता।
नयाँ नयाँ लुगाहरू पनि किनेको छु, बोकेको छु। मलाई मात्रै
ल
नयाँ नयाँ लुगा किनेको छ अरे ल
अब हामी चाहिँ होइन साल्पा सिलिचुङमा गएर पवित्र त्यहाँनिरको उबाट के भन्छ अरे जल र के ढुङ्गा माटो लिएर हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ धरान 20 चिन्डे डाँडामा भव्य रूपमा सुरुवात गर्नेछौँ होइन।
पानी माटो ढुङ्गा
र तपाईँहरू पनि आउनु ल। अब उता जान नपाए पनि यता हाम्रो के भन्छ 9 गते होइन न, 9 गते मङ्सिर 9 गते चाहिँ हामीले यहाँनिर उद्घाटन गर्दैछौँ है, उद्घाटन गर्दैछौँ।
9 गते
तपाईँहरू आउनु।
तिमीलाई धन्यवाद छ। अब हामी सबै किराँतीहरूको आस्थाको केन्द्र के अरे सुम्निमा प्रतिमा निर्माण होइन।
हाम्रो दिदीको बिहानै यसरी प्रत्यक्ष प्रसारण भइरहेको छ। उमा, मैले उमा बहिनीलाई थोरै सोधेँ, कतिको एक्साइटेड उमा अहिले साल्पा सिलिचुङ जानका लागि?
एक्साइटेड नै छु।
पहिला पुगेको थियो?
छैन
छैन है। आज बहिनी चाहिँ अत्यन्त व्यस्त, आफ्नो पेसा व्यवसाय छोडेर साल्पा सिलिचुङ जाँदै हुनुहुन्छ। के के बोक्नु भएको छ यहाँ?
यहाँनिर यहाँ चाहिँ सेलरोटी हो, अनि यहाँनिर चाहिँ लुगा।
ओहो है, भनेपछि अत्यन्त एक्साइटेड हुनुहुन्छ होइन? भनेपछि यो साल्पा सिलिचुङको बारेमा के सुन्नु भएको थियो तपाईँले?
मैले हाम्रो किराँतीहरूको उत्पत्ति थलो भनेर चाहिँ सुनेको छु र अरू धेरै कुराहरू पनि छ होइन, तर स्पष्ट थाहा छैन।
हजुर,
अब जाँदा जाँदै पुर्खाहरूसँग हिँड्दै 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 धेरै विज्ञ विज्ञ व्यक्तिहरूसँग जाँदैछु होइन, उहाँहरूबाट चाहिँ अब हामीले सिक्दै जाने अनि बुझ्दै जाने, अनि ठ्याक्कै माथि पुगिसकेपछि त धेरै कुराहरू बुझिन्छ अनि भन्छु ल।
ओहो हाम्रो उमा बहिनी अत्यन्त चर्चित भ्लगर पनि हुनुहुन्छ होइन, र उहाँ जाँदै हुनुहुन्छ र आज एका बिहानै यसरी जाँदै हुनुहुन्छ। तपाईँलाई शुभ यात्रा, यात्रा राम्रो रहोस् है।
धन्यवाद।
अनि है त, thank you.
हस्, thank you.
त्यतिकै राम्रो सञ्चारकर्मी साथी लिम्बू पत्रकार सङ्घबाट प्रतिनिधित्व गर्दै हाम्रो पावन लावती जाँदै हुन्छ। म चाहिँ काम विशेषले जानु पाइनँ।
हजुर ल ल सेवारो, गुड मर्निङ सबैलाई।
सेवारो, अब साल्पा सिलिचुङ लाग्यो, अब
हजुर दाइ, साल्पा सिलिचुङ हामीले एकदमै एक्साइटेड छु होइन।
कतिको एक्साइटेड लागिरहेछ आज?
मैले जीवनमा पहिलोचोटि यसरी ऐतिहासिक यात्रा गर्दैछु। म यति बेर टाढा पनि अनि निकै हाइटमा पनि छ, लेक लाग्ने भन्ने खालको कुरा पनि छ होइन।
टाढा 4100 मिटर बढी हजुर
के कस्तो हुन्छ अब एक्साइटेड छु।
है। अब आज एउटा चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ मेयर साहबसँग हाम्रो पावनजी लिम्बू पत्रकार सङ्घको तर्फबाट प्रतिनिधित्व गरेर जाँदै हुन्छ होइन। अब पावनजी, यो यात्राको जुन अहिले तयारीहरू यहाँनिर हेर्दाखेरि चाहिँ यति ठुलो जमातमा सायद पहिलोपटक हिँडिँदै होला होइन?
यो मैले पनि यति धेरै लहरमा हामी होइन एउटा र्याली जस्तै भएर जान्छ जस्तो त लागेको थिएन दाइ है।
हजुर,
अहिले यसो आएर हेर्दा 12-13वटा मैले यहाँ ल्यान्ड रोभर र बोलेरो देखिरहेको छु होइन।
12वटा ल्यान्ड रोभर हजुर।
प्रत्येक बोलेरोमा चाहिँ 9 जनाको हिसाबले हिसाब गर्दा पनि 108 जना त त्यही गाडीभित्रै भयो र हामी अन्य यो आफ्नै सवारीमा दुई पाङ्ग्रेमा पनि छौँ होइन।
ओहो,
गर्दाखेरि निकै ठुलो जमात छ जस्तो छ।
जम्मा 250 समथिङ हुने रहेछ होइन?
समथिङ समथिङ
हस्, thank you.
ल
यतिकै हाम्रो मिना सिंह दिदी, हाम्रो शिव नानालाई मैले गाडीमा भेटेँ, मिना दिदी यता हुनुहुन्छ। दिदी नमस्कार, सेवारो।
सेवारो नमस्कार, गुड मर्निङ।
आम्मा, कति राम्रो भएर बिहानै हो दिदी।
नभन्नु न, यहाँ यस्तो घाँटी सुकेको छ।
त्यो साल्पा सिलिचुङमा पुगेपछि चट।
यो घाँटी दुख्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीले यो चाहिँ चुनावी क्याम्पेन होइन, जो चाहिँ जसले भोट लिस्ट बनाउनु भएको थिएन उहाँहरूको लागि भनेर चाहिँ एक महिना क्याम्पेन चलाउँदाखेरि एकदमै धेरै बोल्नुपर्ने भयो। अब गीत गाउनेहरूको जस्तो हाम्रो साधना हुँदैन, त्यसैले मेरो स्वर गएको भनेर जानकारी गराउँछु। अब भन्नु न, सोध्नु
दिदी आज तपाईँहरू जाँदै हुनुहुन्छ, हुन त मिना दिदी लर्तले नहिँड्ने मान्छे होइन, यस्तो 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 अभेग ठाउँमा होइन, यो त अभेग ठाउँ पनि हो नि, आँट गर्नुभयो।
हिँड्छु। ए हजुर हजुर। होइन, मैले चाहिँ यस्तो हो, जस्तै पहिला हामी मुकुमलुङ अभियान होइन, जो चाहिँ अब लिम्बूहरूको विशेष भन्ने छ होइन, र त्यो चाहिँ लिम्बूहरूको मात्र होइन, त्यो अभियानको लागि पनि म चाहिँ मुकुमलुङको शिखरमै पुगेर आउने मान्छे होइन। र अहिले पनि किराँतीहरूको आस्थाको केन्द्र नै हो साल्पा सिलिचुङ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। अब त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कार्यमा चाहिँ म फ्रन्ट फेसमा रहेर काम गर्ने व्यक्ति भएकोले गर्दाखेरि एनी how मैले जानुपर्छ भन्ने खालको त्यो एउटा सोचाइ हो र मनले पनि भनेको हो र म जान पनि सक्छु भनेर हिँडेको हो।
दिदी अब कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड किनभने धरानमा मेयर हर्क साम्पाङ आउनु भइसकेपछि यस्ता राम्रा राम्रा चाहिँ कामहरूको चाहिँ कामसँगै गर्न पाइएको छ। पहिला त म धेरै चाहन्थेँ काम गर्न, तर एक्लै काम गर्नु सम्भव पनि थिएन होइन। त्यसैले एउटा राम्रो अब नेता मात्रै नभएर एउटा राम्रो काम गर्ने सहकर्मी हुनुहुन्छ, उहाँले सुरुवात गरेको यस्ता राम्रा महान अभियानहरूमा अब काम गर्नु पाउँदा त स्वाभाविक रूपमा खुसी छु, म त एकदमै खुसी छु।
र अर्को कुरा दिदी, यो पछिल्लो समय चाहिँ अब यो मतदाता नामाले अपडेटमा रहनु भएको थियो है, कति हजारको भनेर तपाईँले फेसबुकमा लेखिरहनु भएको थियो होइन, के रहेछ दिदी त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर। यो चाहिँ यस्तो छ, सबैभन्दा पहिला हामीले एकदमै त्यो एक महिनाभरिको क्याम्पेन एकदमै सक्रिय रूपमा चलाउँदाखेरि मैले चाहिँ व्यवस्थापनको पाटो मात्रै हेरेँ होइन, तर यता ऊ डाटा सबै काम गर्ने चाहिँ
हजुर
गुड
सुमन भएकोले
हजुर
मर्निङ, शुभ बिहानी सबैलाई।
गर्दाखेरि उता यता चाहिँ सोधिदिनु त।
हजुर, कति रहेछ सुमन
टोटल चाहिँ हामीले 18 गते समथिङबाट सुरु गरेका थियौँ। अनि हाम्रो यो कार्तिक मसान्त भन्नाले कार्तिक 30 गतेसम्म चाहिँ अलमोस्ट 11,055जना हामीले भरिसकेका छौँ।
त्यति धेरै मतदाता?
त्यसमध्येमा पुरुषको सङ्ख्या धेरै छ भने महिलाको सङ्ख्या अलिकति कम छ भन्नाले 5700 अलमोस्ट पुरुषको छ भने 5200 लेडिजको हुनुहुन्छ। टोटल 11,000 जम्मा 55 हामीले फर्म भरिसकेको छौँ नयाँ।
आज सुमन कति एक्साइटेड सिलिचुङ जान साल्पा
I'm totally excited. मेरो त झन् नयाँ ट्रिप हो, नयाँ होइन।
यहाँ झन्डा छ नि, यसरी झन्डा बोकेर हिँडेको,
है
अनि यति हाम्रो यस्तो हाम्रो फ्यामिलियर मिना दिदी हुनुहुन्छ, उहाँहरूसँग हामी ट्रिपमा हिँड्न पाउँदा त म एकदमै भाग्यमानी छु।
राष्ट्रलाई बोकेर हिँड्ने मान्छे होइन।
त्यही भएको कारणले ओभर एक्साइटेड। मेरो त नयाँ जर्नी पनि हो, त्यही भएर नयाँ फर्स्ट मुभमेन्ट त एक्साइटेड त भइहाल्छ।
है। ओके, thank you दिदी।
Suman sir.
ए कहाँ?
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई एका बिहानै छ यो, के भन्नुहुन्छ?
ए हुन्छ। दर्शकहरूलाई अब सबैको दिन शुभ रहोस् भन्ने हो सबैभन्दा पहिला होइन।
हजुर
हामी एउटा महान अभियान अब जो सृष्टिकर्ता भनेर हामी चिन्छौँ सुम्निमा पारुहाङ, उहाँहरूको नामलाई लिएर चाहिँ हामी यात्रा सुरु गर्दैछौँ। सबैजनाले शोभायात्रा भनिदिनु होला। अब साथ त अवश्य दिइराख्नु भएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यति धेरैले सहयोग गर्नुभएको छ, देश विदेशबाट सहयोगीहरू सबैजनालाई हामी सम्झन चाहन्छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा हामीसँगै त्यो साल्पा सिलिचुङको यात्रा गर्न नसक्नु भए पनि तपाईँहरू चाहिँ हाम्रो मन र मस्तिष्कमा हुनुहुन्छ भन्न चाहन्छौँ होइन। यहाँ चाहिँ हामी डबल भूमिका भइरहेछ कि मैले त्यो पनि गरिरहेको छु।
हजुर हजुर,
सबैजना दाताहरूलाई सम्झन चाहन्छु म चाहिँ विशेष गरी तपाईँहरू दाताहरू हुनुहुन्थ्यो र मात्रै आज हामी यतिसम्मको सफलता हासिल गर्न पुगिरहेका छौँ। अब त हामीले लगभग सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरिसक्यौँ भन्ने मलाई लाग्छ। अब त्यो प्रक्रिया पुरा आएर सक्नु मात्रै बाँकी छ। त्यो चाहिँ सबै तपाईँहरू दाताहरू हो, विशेष गरी उहाँहरूलाई सम्झन चाहन्छौँ र हामीसँगै तपाईँहरू पनि सँगै जाँदै हुनुहुन्छ। तपाईँहरू सबैजनाको प्रतिनिधित्व गर्दै चाहिँ हामी जाँदैछौँ होइन भन्न चाहन्छु।
thank you. दर्शक महानुभाव, यसरी अहिले गाडीमा लाइन लागिसकेको अवस्था छ र यो एउटा ऐतिहासिक यात्रा, ऐतिहासिक काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ यस्तो तरिकाले र मोटरसाइकलहरू पनि तयारी अवस्थामै अहिले यसरी भइरहेको छ। र साल्पा सिलिचुङको यात्रा अत्यन्त गजबले अगाडि बढिरहनु भएको छ उहाँहरू होइन। र वास्तवमै भन्नुपर्दा मेयर हर्क साम्पाङको यो अभियान सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि यो ग्रिन टीको यो तयारीसँगै अब म तपाईँहरूलाई यो माथिसम्म जानेछु, मसँगै रहनुहोला है त। बाइकहरू यसरी अगाडि बढ्यो। अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि साल्पा सिलिचुङ जाँदै हुन्छ। हाम्रो यतिखेर हाम्रो राजेश दाजु हुनुहुन्छ हेलमेटमा। अत्यन्त दाजु, तपाईँ पहिला पुग्नु भएको थियो?
हजुर छैन छैन,
छैन भनेपछि यो तपाईँको पनि पहिलो यात्रा, कस्तो कतिको एक्साइटेड हुनुहुन्छ दाजु आज?
पहिलो यात्रा एकदमै एकदमै।
एक्साइटेड दाइ।
हजुर,
जुन साल्पा सिलिचुङको बारेमा के थाहा पाउनु भएको छ दाजु तपाईँले?
मैले अलिअलि बुझेको चाहिँ पहिला हाम्रो यो धामीहरू जान्थे होइन, त्यहाँ पूजा गर्नुपर्छ भन्थे, 7 दिन लाग्छ भन्थे। हाम्रो गाउँबाटै जानु त कोसिस गरेर गइनु सकिएन।
हजुर,
मैले बुझेँ त्यो हजुर ल ल हिँड हिँड। अनि अब त्यही हो होइन। अब चाहिँ नि अब एउटा शक्ति नै हुन्छ हाम्रो चाहिँ नि, अब जन्मथलो नि अरे नि त त्यो भन्ने चाहिँ अब हाम्रो किराँतहरूको भनाइ छ।
किराँतीहरूको उद्गम स्थल होइन
हजुर हजुर, त्यही भनेको छ होइन। अब त्यो चाहिँ कहाँसम्म सत्य हो, तर यसो विचार गर्दा होला जस्तो पनि लाग्छ मलाई पनि।
भनेपछि दाइको यात्रा शुभ रहोस् दाजु।
हजुर हस्, हजुर त्यसो भनिदिनु भने हामी एकदम सकुशल सुनिया पारुहाङको चाहिँ रक्षाले गर्दाखेरि हामी सकुशल आउँछौँ, समाचार सुन्नु पाउनुहुन्छ, सायद बोल्नु पनि भेट्नुहुन्छ होला।
हस्, धन्यवाद। हस् दाइ। यतिखेर चाहिँ साल्पा सिलिचुङ यात्रामा हाम्रो गाइज एन्ड डल्सको पनि टोपी लाउनु भएको छ। किराँत राई आयोखा सुनसरीका अध्यक्ष तथा सुम्निमा पारुहाङ प्रतिष्ठानका सहसंयोजक राजेन्द्र राई दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते, शुभ सुन्दर बिहानी।
दाजु, अब लाग्यो आज,
हामी लाग्यो अब लगभग 5 मिनटभित्र हामी मुभ हुन्छौँ यहाँबाट।
कस्तो अनुभूत भइरहेछ दाजु तपाईँलाई? पहिला जानुभएको थियो?
एकदम मेरो पहिलोचोटि एकदमै उत्साहित छु र हामीले मङ्सिर 9 गतेदेखि त्यो गाडी देखिरहेको छ, देख्नु भएको छ।
हजुर। यो माथि देखिने यो गाडीले छेल्यो अहिले होइन?
पहिला 28वटा घर टडा थियो, अब अहिले छैन,
माथि डाँडा, हजुर, 28वटा यहाँ। हजुर हजुर
होइन, सबै त्यो क्लियर गरिसकेको छौँ होइन।
हजुर।
र अब हामी चाहिँ गएर साल्पा सिलिचुङ, साल्पाको पानी, माटो र सिलिचुङको ढुङ्गा लिएर चाहिँ हामी 9 गते विशाल रूपमा विश्वलाई चाहिँ सन्देश दिँदै हाम्रो शिलान्यास कार्यक्रम गर्दैछौँ। त्यसको लागि हामी आज अब
कस्तो हुन्छ दाइ शिलान्यास चाहिँ कार्यक्रम अलिकति भनिदिनुहोस् न।
हामीले माथि माटो ढुङ्गा पानी ल्याउँदा पनि हामीले त्यसै उठाएर ल्याउँदैनौँ।
हजुर
त्यहाँ भएको बिजुवा माङ्पाहरू मार्फत शक्ति मागेर, बल मागेर, तपाईँको स्वीकृति लिएर मात्रै ल्याउँछ।
हजुर,
किन त्यो आस्था केन्द्र, शक्ति केन्द्र हो होइन, साल्पा सिलिचुङ।
ओहो,
जसरी हाम्रो पूर्वको मुखोलुङ होइन छ, त्यहाँको लु भन्नु न, माटो ढुङ्गा ल्याउनु त्यसै होइन पाइन्छ।
हजुर, पाइन्छ।
त्यसले गर्दाखेरि त्यस्तै अब यहाँ पनि हामीले सल्लाह भएको छ। शिलान्यास गर्दाखेरि लिम्बू समुदायको फेदाङमा, राईहरूको बिजुवा, याखाहरूको चाहिँ धामी, सुनुवारको धामी, यस्तै लिएर हामीले गर्छौँ शिलान्यास।
हजुर हजुर, भनेपछि यो तरिकाले हुँदैछ। दाइ, यो साल्पा सिलिचुङको बारेमा चाहिँ एउटा आस्थाको धरोहर हो होइन, यो बारेमा तपाईँलाई के नलेज?
यति हो, एक लाइनमा भन्नुपर्दा सुम्निमा र पारुवाङको पहिलो भेट भएको स्थान होइन, र त्यो जाँदैछौँ।
हजुर, त्यो ठाउँ आज जाँदै हुनुहुन्छ दाइ, यति बृहत यो सहभागिता छ जानेहरूको होइन, कस्तो एक्साइटेड, कतिको एक्साइटेड हुन्छ
एकदम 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 उत्साहित छौँ, उत्साहित छु। पहिला चाहिँ मेयर साहब र मेरो चाहिँ सल्लाह चाहिँ अलिकति कम्ती सङ्ख्यामा जाने कि होइन, हामी
भएर व्यवस्थापनमा समस्या होला कि?
समस्या कि हुन्छ भने कहाँ तपाईँको थेक्नु सकेन, प्रेसरै थेक्न नसक्ने, म पनि जान्छु, म पनि जान्छु।
कम्तीमा अहिले 200-250 जनाको सहभागिता हुँदैछ होइन?
छ हुन्छ।
हस्, thank you दाइ। अब यहाँबाट चाहिँ सुम्निमा पारहाङ प्रतिमा निर्माण स्थलको शिलान्यासको लागि साल्पा सिलिचुङको पवित्र माटो र पानी लिनका लागि आज यति धेरै सङ्ख्यामा धरानबाट प्रस्थान गर्दै हुनुहुन्छ। राति म तपाईँलाई 4 बजेदेखिको भिडियो देखाइरहेको छु र अहिले ठ्याक्कै यतिखेर चाहिँ यो धरानको बेस क्याम्पमा 6:30 बज्न लागेको छ। यहाँनिर चाहिँ बाट अब यो टिमहरू अगाडि बढिरहेका छन्। म यो दृश्य तपाईँलाई म देखाइरहेको छु। यात्रा अगाडि बढ्यो, फटाफट यसरी अब गाडीहरू लाग्दैछ। फेरि अर्को पनि गाडी प्रस्थान गरेको छ दर्शक महानुभाव। ल, फेरि अर्को गाडी लागेको छ दर्शक महानुभाव। अब यसरी गाडीहरू अगाडि बढिरहेका छन् साल्पा सिलिचुङको यात्रामा। ल, सबैलाई शुभ यात्रा हाम्रो पनि। र सबै गाडीहरू यसरी अगाडि बढिरहेका छन्। ल, हाम्रो शिव नाना यो गाडीमा हुनुहुँदो रहेछ र यतातिर अरू पनि गाडीहरू आउँदैछन्। यो पनि अगाडि बढ्यो। अब दर्शक महानुभाव, यो अत्यन्त यो राति अँध्यारोदेखि नै मैले यहाँलाई भिडियो देखाएँ। आज साल्पा सिलिचुङ यात्रामा जाने गाडीहरूको लवा लस्कर र त्यो साल्पा सिलिचुङ यात्रामा जानेहरूको प्रतिक्रियाहरू तपाईँले हेर्नुभयो। आज बिहानदेखिको भिडियो कस्तो लाग्यो आजको भिडियो? यसरी धरानबाट सयौँजना चाहिँ साल्पा सिलिचुङ यात्रामा जाँदै हुनुहुन्छ र उहाँहरूको यात्रा सफल रहोस्। सुम्निमा पारङको प्रतिमा निर्माण स्थलमा चाहिँ अब 9 गते मङ्सिर 9 गते शिलान्यास हुँदैछ। त्यहाँको पवित्र जल, माटो र ढुङ्गाबाट अभिषेक गरेर भनेर भनिएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा भएँ। हवस् त, नमस्कार, जय धरान।